अब बेहुली घर आइपुग्यो, मनमा खुल्दुली भइरह्यो होला, कस्तो होला बेहुली भनेर होइन?
हजुर।
र त नि।
हामी शुभ विवाहको उसमा आएछौँ पारवाङ अस्मिता।
गर्नुभयो हजुरको पनि यसो बाबा ठाकुर सायरनी बोतरनी यो हजुरको चाहिँ यसो हामीले भाडा कटाउने।
यो 50 धानीको दुईटा नागा चाहिँ मजाले पाक्छ, उचाल्ने बेला चाहिँ फेरि डोजर चाहिन्छ होला फेरि।
उचाल्नु त अब यस्तो दामी हुन्छ कि अचार, अब यस्तो दामी हुन्छ कि यहाँ अचार
हुनु परिहाल्यो नि।
जानु जा, छोड्दे। मैले पनि आज बोकेन हौ,
घर त नजिकै थियो कि
काम थिएन हिजो काटमार गर्दा चाहिँ बोकेँ, आज फेरि
होस् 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 नाति, छोडिदिनु।
उखुरी लिएर पायो भन्छ फेरि।
राख्नुपर्छ।
सुरु भइसक्यो नि त हाम्रो
हसाली राजा उमाको मसालो खिर्नुको पुष्पाको लागि ल है, आलेको लागि खाना मसालो खिर्नु, हसाली राजा उमा मसालो खिर्नु है। नानी सुनानी
साफा भइसक्यो
राजा
राजा
हजुर यो
के हुन्छ भैँची भन्छ होइन, अब त्यसले त दिन्छ त।
लाग्यो भने यता छिरे भोक लाग्यो भने तलतिर जानु पर्यो, बेला बेला हेर्नु मन लाग्यो भने यता आउनु पर्यो।
त्यो भित्र
नेपालीमा
छ्याङ्ग त्यो चाहिँ अब
घरको खिच्नु त, घरको खिचेर त्यहाँ देखाउँदा घरको
भइरहेछ। अब तपाईँ यो रेकर्ड भइरहेछ हजुर, रेकर्ड भइरहेछ तपाईँको रेकर्ड भयो।
हो?
अब यहाँनिर
यहाँ पनि आइरहँदो रहेछ नि, यहाँ छेउमा होइन?
यता पनि तपाईँले आफै
त्यहाँ देखाइदेऊ न।
अब यस्तो दामी हुन्छ कि अचार, अब यस्तो दामी हुन्छ कि यहाँ अचार
हुनु परिहाल्यो नि।
टक्क लाउँदाखेरि अचार चाहिँ नम्बर 1। अचार।
टाँसिन्छ भनेर कि के भनेर
सुरुमा लाउनु पर्ने तेल लगाए जस्तो गरेर।
त्यति पानीले हुन्छ होला है।
कोही कोही मान्छे घिउ नखाने मान्छे आएको हुन्छ होला है, नलाउनु।
एउटामा चाहिँ नलाई पकाउँदा हुन्छ। अब यो यो त दुई बान हुन्छ होला नि त, यो त चामल के एक बान हो?
खान सकिन्छ त मरा,
भाँडा त
यो भाँडा त हाम्रो लागि यो त लाठे, यो त हाम्रो गाउँपालिकामा सबभन्दा ठुलो भाँडा होला।
यो त आना सबै सिँगै अड्छ।
यो दुईवटा रागा कम्ती आयो भने यो 50 धानीको दुईवटा नागा चाहिँ मजाले पाक्छ, उचाल्ने बेला चाहिँ फेरि डोजर चाहिन्छ होला फेरि।
उचाल्नु त डोजर अथवा क्रेन।
यो त चारजना बोकी, चारवटा ठाउँ त दिएको छ बोक्ने ठाउँ, तर सकिँदैन यो बोक्नु।
भन यो के को अनि नसक्नेले त त्यो भाँडै पल्टाउन सकिँदैन।
यो चाहिँ हाम्रो चलाउने हतियार।
डाडु हेर्न त्यो डाडु।
यो डाडु बाल्टिन जस्तो छ भने डाडु नि। यो हाम्रो अर्ग्यानिक नुन हो। यो चाहिँ यस्तो नुन अलिक किन्नु पाइँदैन, यो नुन अलिक किन्नु पाइँदैन। यो नुन हाम्रो पाहाडतिर मात्रै छ यो नुन।
यो काठमाडौँमा नुन किन्नुलाई कहाँ जानुपर्छ यो नुन किन्नुलाई?
होइन, यो अर्ग्यानिक नुन अरे, यो के जाति अरे अर्को धुले भन्दा यो राम्रो अरे,
अँ नि, अँ यो राम्रो भन्ने अहिले प्रमाणित भइसक्यो। पहिलेको अहिले त्यो आयो नुन के के भन्थ्यो, त्यसमा अहिले के के मिसेको छ अरे कि।
आएन
ए पाकिसकेछ
केमिकलहरू।
हजुर, अहिले भनेको ओरिजिनल रे हाम्रो।
त्यो हालिदिनु नि, प्याज त हालिदिनु, प्याज त हालिदिनु नि, पाकिसकेछ त।
यसरी पाक्छ ल। राम्रो।
वा एउटा राँगा सिँगी हालेछ, हाल्दा पनि आधी हुँदैन रहेछ। पाकेछ, प्याज त हालिदिइहाल्नु त।
यो चाहिँ एउटा राँगा हो, अब यहाँनिर दुई तिनवटा चाहिने छ राँगा त। ल,
प्याज चाहिँ ठिक्क हुने रहेछ। प्याज चाहिँ हालिदिनु दाजु, टमाटर त अलिक पुग्दैन थियो।
यो चाहिँ अहिले जन्तीहरू आउँदा भत्तेर चल्ने बेला भात हात धुनको लागि व्यवस्थित। यो चाहिँ यो हाम्रो प्लम्बर भाइहरूले काम गरेको, गाउँको प्लम्बर भाइ।
यो त्यस्तो यो भएको यो चाहिँ पार्नुपर्छ, यो माथि राखेर चाहिँ पार्नुपर्छ कि त्यो केरा पात च्यातिहाल्छ नि अहिले भरे यसो यसो गर्दाखेरि।
यस्तो हुन्छ।
एकछिन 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 गरौँ, यसलाई यता तानौँ कि यसलाई भात यहाँ तानौँ। अन्त यो मात्रै होइन, यो यताको त्यो अर्को बाँसमा त्यो त्यतै भइरहेको छु।
के पातली भयो।
मलाई थाहा भएन हजुर।
होइन, कस्तो के छौँ होला हामी भन्नु खोजेको के जन।
खै अब यो चाहिँ हाम्रो काकाहरूलाई, युवा काकाहरूलाई बुझ्नुपर्छ है के कस्तो हो।
यति हालिदिएको चाहिँ हुन्छ होला।
हुन्छ नि, हेर्दै हुन्छ।
चाहिँ प्रदान भएको रोसुङको लागि चाहिँ यो चाहिँ हजुरले चाहिँ यसो टिका टिप्पणी गरिदिनुहुन्छ भनेर ल तपाईँ एकतालि अठाउनु। सायद त हेर्नु पऱ्यो भने होला नि त हजुर, सायद बेर भने यो त अन्तिम उसको चाहिँ कर्म हो बाबुआमाले दिने।
सक्दैन भर्याङ।
ए यहाँ उठाइदिउँ न, तारेवासा पत्ता ठ्याक्क छ, तारेवासा बनाएर त्यो चट्ट लानु परेछ त्यो त।
बेहुला र हामीलाई त।
काका काका सुटुके देखाउ के होला भनेको कुरा।
आउला हजुर, आउला हजुरलाई पनि।
ए हस्, हुन्छ हजुर।
यो हाम्रो भाषाबाट पनि के भने सी भनेको होइन, र अब लाम भनेको बाटो र साकमा भनेको चाहिँ अब यो हिन्दू के अरे लिम्बूहरूको चाहिँ बाटो छेक्नु भन्दो रहेछ।
बोका त पर्छ नि।
र उनीहरूको भाषा र हाम्रो भाषा मिल्छ र ल यो अनि अब हामीले पनि यसैलाई सिलाम साकमा अब दीर्घायु होस् भनेर हामीले अब के
त भान्साको राखेको बाहिर होइन, अगाडि राख्नुपर्छ त्यो बाटो तिमीले।
चिनी पायो, अब टिका लगाउनु, टिका लगाइदिनु, टिका गरेको छैन, टिका लगाइदिने। अनि अब त्यो
ल साथी, देखो न, देखो न, देखो।
देख न गाई।
टिका होइन, टिका आमा र बुवाले टिका लगाइदिनुहोस्।
त्यतिमा आउँछ।
टिका लगाइसक्यौँ त हामीले, अब जन्ती पो जाने त।
जन्ती जानु बस काकी।
अब कोही तिन थाहा गरिहाल्नु
यहाँ ढोगेको
अलि तिन थाहा
खाली हात।
मुखमा लगाइदिनुपर्छ, मुखमा लगाएर ढोग्नुपर्छ। कस्तो
ल रक बाबा फोटो त
अब
यो अब यसो यसो गरौँ, उठाउँ।
भयो यहाँ उता भित्र।
त्यो तिनचोटि बना उता हो त, तिनचोटि अर्को त फेरि त्यो तिनचोटि सोध्नु के दुई भयो। अब फेरि एउटा अब तै पनि बना तिनचोटि हात। यतापट्टि त्यो तिनचोटि।
अब
दही ल्याउनु पर्छ।
त्वामा खेमाले हाम्रो चाहिँ प्रेसाकुलेलाई होइन सायरमुको त्यहाँनिर राख्नु भएको रहेछ र उहाँले जसरी हाम्रो प्रेसाकुलेको सायरमुनि बोतरमुनि गर्नुभयो, हजुरको पनि यसो बाबा ठाकुर सायरमुनि बोतरमुनि यो हजुरको चाहिँ यसो हाम्रो भाडा कटाउने रेसाकुले म है उको तपाईँ त्वामा ख्यामा ल ढोकिदिनुहोस्।
सबैलाई नमस्ते।
हुन्छ, यता पनि
सबैजनालाई मेरो
यता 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 यता।
नमस्कार।
अब यो चाहिँ यतातिर बाँड्ने। अब त्यो खासो गर त हिँड्नुपर्छ। अब
राम्रो भइरहेको छ, बनाउने हुन्न। विशेष गरी चाहिँ पारोहाङले अब के भन्दैछन् त भने सुङ्नीमा, जब सुङ्नीमा र पारोहाङको इतिहास छ, सभ्यता र संस्कृतिको विकासको बारेमा छ।
भिराइदिनु पर्यो।
हेर्नुहोस्, यो पनि लगाइदिनु, कसरी लाने पहिले
कस्तो राजा?
यो निकाल्ने, यो निकाल्ने,
ए यहाँ पर्छ त। ए।
यो राम्रो केही हुँदैन। अब हामी विवाह, शुभ विवाहको उसमा आएछौँ। पारोहाङ अस्मिताको र पारोहाङ पनि कस्तो छ भने सुङ्नीमा पारोहाङ छ। अब यसमा चाहिँ तयामा, खियामा र खोचेलेपा यो तिनवटा कुरा छ। चेलीहरू हुन् तयामा र खियामा चाहिँ दिदीबहिनी हुन्। र अब भाइले चाहिँ अब धेरै दिदीहरूलाई लिन्चुबुङको पात छ त हामीसँग सभ्यताको विकासको विषयमा हुन्छ। त्यो पात चाहिँ जबसम्म नसुकिन्जेलसम्म मेरो माइतीलाई म भेट्नेछु भनेर एउटा अठोट छ। र चेलीहरूले यो विवाह कार्यमा पनि यहाँ चाहिँ रित राख्ने, सगुन दिने कामहरू हुन्छ। अब सगुन दिने सिलसिलामा चाहिँ छोरी चेलीहरूले घरबाट दैलोबाट, मूल दैलोबाट निकाल्नुभयो बेहुलालाई र बेहुलीलाई लिन जाँदैछौँ हामी। आज पारोहाङ राईको बिहे हुँदैछ र बेहुली लिन जाँदैछौँ। यो ठाउँ चाहिँ दिप्रो चुइचमा गाउँपालिका वडा नम्बर 4 को बतासे बोल्पा भन्ने ठाउँमा पर्दछ। र हामी किन इतिहासहरू खोज्छौँ, किन सभ्यताको विकासको बारेमा कुराकानी गर्छौँ, किन भूमिलाई हामी पूजा गर्छौँ, हामी किन प्रकृति पूजकहरू हौँ भन्छौँ। र प्रकृति पूजकहरू यो मानेमा भन्छौँ कि हाम्रो तीन चुला छ, तिनवटा चुलालाई पूजा गर्छौँ। यसको पनि छुट्टै कहानी छ। अब मूल दैलोबाट निक्लेर हामी बेहुली लिन गयौँ र बेहुलीलाई लिएर हामी भित्र आउँछौँ। र आमाले, घरको जेठो पाकोले, छोरी मान्छेले जुन त्यो घरको मूल दैलाबाट भित्र चाहिँ लाने गरिन्छ र तीन चुलामा राखिन्छ। तीन चुलाबाट चाहिँ अब भित्र आइन्छ, त्यहाँदेखि हाम्रो पाछा हुन्छ। त्यसपछि उहाँले नै त्यो घरको मुल्की हुने चलन छ। त्यस कारणले गर्दा हामी प्रकृति प्रेमी, प्रकृति पूजकहरूले यो विवाहलाई पनि एउटा आधुनिक ढङ्गले भन्छ, तर आधुनिक ढङ्गको भन्दा पनि हाम्रो परम्परागत गएको नै त्यहाँ चाहिँ वैज्ञानिक कुराहरू धेरै रहेछन्। अब माटोको पूजा गर्नेदेखि लिएर हामी यही उत्पादन भएको फलफुलहरू खानेदेखि लिएर अब संसार सृष्टि गर्नेदेखि लिएर मान्छेको जन्मपछि अब नरन अनि त्यसपछि व्रतबन्ध छेवरबाट हुँदै हुँदै आएर चाहिँ विवाहबाट हामी आउँदैछौँ र आज बेहुली लिने जाँदैछौँ र यो घरबाट हामी अब बेहुली ल्याउँदैछौँ।
बेहुली घर
र अब यहाँ आइपुग्यो, बेहुली राख्ने ठाउँमा आइपुग्यो।
अब चाहिँ बेहुली घर आइपुग्यो त।
अब यहाँ आइपुगेपछि अब बेहुलालाई केही कुरा यसो केही छ बेहुलालाई भन्नुपर्ने कुरो?
हजुर, अब हजुर अनुभव कस्तो भइरहेछ?
अनुभव राम्रो भइरहेछ।
अब बेहुला बन्नु भइरहेछ होइन?
हजुर।
अब बेहुली घर आइपुग्यो, मनमा खुल्दुली भइरह्यो होला, कस्तो होला बेहुली भनेर होइन?
हजुर। हजुर।
र त नि ल,
अब जन्ती आइपुग्यो होइन?
दाम्पत्य जीवनको सफलताको अब शुभकामना होइन, राम्रो होस् र भिडियो हेर्दै गर्नु होला।
हजुर दाजु, धन्यवाद।
ल ल, चाहिँ जन्ती आउने क्रम जारी छ, जन्ती आउने क्रम जारी छ। यहाँ जन्ती चाहिँ अब बाहिर घरभित्र बस्नु पाइएन, फेरि जन्तीहरू पाइएन। अरे यहाँ बस्नु भनेको बस्नु पाइएन जन्तीहरू। ल यहाँ बाटो छेक्ने भनिन्छ यो चाहिँ, यो चेलीले बाटो छेक्नु पाइन्छ माइतीलाई। यो चाहिँ बाटो छेक्ने सुरसार हुँदैछ। र यतातिर अब जन्ती देखिहाल्नुभयो। हाम्रो अहिलेको बाजा यो चाहिँ यता बस्नु पर्यो जन्तीहरू।
घर गाउँले जति यता पर्सिनु
ल त जन्तीहरू एक ठाउँ हुनुपर्छ, एक ठाउँ हुनुपर्छ जन्तीहरू।
होइन, उता जाउँ। यतै त्यो उता होइन, उता पर्सिने जति यता आउनु, पर्सिने जति यता आउनु। जन्तीमा बस्नु पाइएन, त्यो अचेत उठाउने यता। हजुर जन्तीको घर आउने,
खै यहाँ
हजुर घर आउने यता आउनु।
जन्तीहरू एक हुनु पर्यो।
जन्ती जति एक मुठेर बस्नु, जब अचेत उठाउने जति यता आउनु,
खै जन्ती कोही भएन, जन्ती आप लीजिए त।
यता आउनु न।
एक हुनु पर्यो यहाँ, जन्ती एक ठाउँ हुनु पर्यो।
होइन, अचेत उठाउने जति यता, यता। हजुर जन्तीको घर आउने, घर गाउँले नमस्कार हुन्छ हजुरलाई। उता घर गाउँले के जन्ती यता आउनु पर्यो।
जन्तीहरू जन्ती आउनु पर्यो यता, जन्ती नजिकै हुनु पर्यो।
लाखै लाखै म भन्छु।
ए ल ल ल, खै छाता उडाएको, खै छाता उडा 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 उडा
संस्कार हो, संस्कार बोल्नु पऱ्यो एकछिन मात्रै।
उडा खोल्नुपर्छ यहाँ। ए यहाँ बेहुला छेक्नु पर्यो यहाँ।
हो, एकछिन छेक्नु पऱ्यो नि त।
दही त बाटो हाल्नु भएको रहेछ त।
लास्टै बाक्लो।
यहाँ बस्नु पर्यो,
अब बस्दा भन्दैन हो।
आऊ त।
दही दिएर हाल्नुपर्छ। होइन त, पुरै
अब बेहुली पो ल्याउनु पऱ्यो त, हो कि ऊ बेहुली राख्नु यहाँ ल्याएर। अनि त्यो तिम्सा गरे कि दही ल्याएको छैन? दही ल्याएको छैन? मेरो अलिक मिलेन क्या हो, म पनि भिडियो गर्नु भनेको। दही पनि प्लेटमा त्यो निम्माको
खै ठाउँ नभएर फेरि ठाउँ नभएर
दुई ताल लगाइदिनु, एक ताल दुई ताल। अब बेहुलीलाई
हेडीमा टोक्ने माइनस
ए निधारभरि त भरे हुन्छ कि चोली एकै थोको लगाइदिनु क्या
त्यो जब यहाँ रित हुन्छ नि, रित बोलेको चाहिँ गरौँ है, त्यो चाहिँ भिडियो गर्नु आवाज साउन्ड आउने
अलिअलि।
लोकन्तेको साथीलाई अब
अनि साथी पो त।
साथी पो त।
गिलासहरू ल्याउ, गिलासहरू ल्याउ न यहाँ। केही नजाने हामी बुढाहरू पऱ्यो। उको बनेको चाहिँ हाम्रो नाम पनि के अरे पारुहाङ र यो के भन्छ के अरे नाम अस्मिताको शुभ उपलक्ष्यमा हाम्रो पारुहाङ हाम्रो रैसाकुले खैनी त्वामाखियामा रैसाकुले म त्वामाखियामा हिँडेको रहेछ, हिँडेको रहेछ। र उको रैसाकुले म पारुहाङ अस्मिता म सायरेमी बोतरमी त्वामा यहाँ माथि राख्नुभयो, सिरी भ्याइदिनु भयो। त्यसै कारणले गर्दाखेरि यसरी हाम्रो त्वामा छ्यामा हुनुहुन्थ्यो र सिर भ्याइदिनु भयो। यो बाबा हजुर चेली हजुरको पनि सायरेमी बोतरमी हाम्रो यो पारुहाङ अस्मिता अथवा रोइसाकुलेको तर्फबाट हजुरको पनि यो शिर ब्याउने, हजुरको पनि यो भाडा कटाउने, दुई हातले लिनु पऱ्यो, भाडा कटाउने, उभिएर लिनु पऱ्यो। है लो लो यहाँ हौवा गर, हौवा गर, तपाईँ ढोक्दै उहाँ उता अगाडि जाऊ, ढोक्छ।
छेउछा पिमाइसे,
हो हो
छेउछा पिमा बिसेन।
घरबाट बेहुला आफ्नो घरतर्फ गइरहेछ। यो बेहुला बेहुलीको घर चाहिँ यता छन्।
ल बेहुला बेहुलीको हामी आइसक्यौँ है।
ल्याइसक्नु भयो।
अब बेहुली लिएर आइसक्यौँ।
हजुर, कति कष्ट भयो हजुर बाटोमा?
अब त्यस्तो धेरै अहिले चाहिँ आधुनिक जमाना छ, मान्छे धेरै बुझ्ने चेतनाको विकास भएर पनि होला सायद।
हजुर, त घाम त लागेको छ, बाढी पहिरो आएको थिएन होला बाटोमा होइन?
बाढी पहिरो त थिएन है। आज जस कस्तो राम्रो सायद पनि हेरेको रहेछ, जस राम्रो भइरहेछ, त्यस्तो दुःख कष्ट भएन।
त्यही त नि। हजुर ल धन्यवाद, बेहुला लिएर आउनुभयो।
खै बाजा बजाएको
बाजा एकछिन बस्नु होइन, एकछिन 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 बस्नु मिल्दैन।